बहुचर्चित सिद्धबाबा सुरुङ मार्ग ब्रेक थ्रुको चरणमा आइपुगेको छ। 2080 माघ 4 गतेदेखि खन्न थालिएको सुरुङ मार्गको ब्रेक थ्रु भोलि शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने कार्यक्रम छ। सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्ड अन्तर्गत सिद्धबाबा निर्माणाधीन 1126 मिटरको सुरुङ मार्ग एक वर्षमा ब्रेक थ्रुको अवस्थामा ल्याइएको इन्जिनियर सविता गेवालीले जानकारी दिइन्। ब्रेक थ्रु गर्ने दिनको लागि 1 मिटरको ब्लास्ट बाँकी राखिएको छ। सुरुङ मार्गमा आपतकालीन अवस्थामा उद्धारका लागि भनेर दुईवटा हेलिप्याड बनाइएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हालसम्म सुरुङ मार्गको भौतिक र वित्तीय प्रगति 40% छ। सिद्धबाबा सुरुङ मार्ग आयोजना 2078 सालमै सुरु भएको थियो। सुरुङ मार्ग 2083 चैत 8मा सक्नुपर्ने सम्झौतामा उल्लेख छ। 7 अर्ब 34 करोड 21 लाख रुपैयाँको लागतमा सुरुङ मार्ग चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले निर्माण गरिरहेको छ। पहाडलाई तराईसँग जोड्ने सुरुङले पश्चिम नेपालको प्रमुख सहर तथा आर्थिक केन्द्र बुटवल भित्रिने प्रवेशद्वारको रूपमा रहेको छ। अहिले टनेलको ढलान र लाइटिङको काम पनि भइरहेको छ। सिद्धबाबा सुरुङ निर्माणका लागि 2077 मङ्सिर 1 गते मन्त्रीपरिषद बैठकले आवश्यक प्रक्रिया अगाडि बढाउन निर्णय गरेको थियो। सिद्धार्थ राजमार्गको सिद्धबाबा क्षेत्रमा माथिबाट खस्ने पहिरो छिचोल्दै यात्रुले जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ। गएको एक दशकमा सिद्धबाबा खण्डमा पहिरोका कारण भएको दुर्घटनाका कारण 70 जना भन्दा बढीको ज्यान गइसकेको छ।
यो सुरुङ बन्नुभन्दा अगाडि यो धेरै मृत्यु मार्गको नामले नै चिनिन्थ्यो। यो ठाउँ धेरै मानिसहरू बर्खा या हिउँदो जति बेला पनि माथिबाट आएको ढुङ्गाको कारणले गर्दाखेरि च्यापिएर थिचिएर मृत्यु हुने गरेको देखिन्थ्यो, भेटिन्थ्यो। त्यसो कारणले गर्दा यो सुरुङ आवश्यक ठहरियो र सुरुङको भोलि नै ब्रेक थ्रु हुँदैछ। यसैले सुरुङ बनिसकेपछि धेरै मानिसहरूले दुर्घटनाबाट न्यूनीकरण हुनेछ, दुर्घटना हुने छैन भन्ने हामीले यहाँ स्थानीय बासिन्दाको तर्फबाट आशा र अपेक्षा गरेका छौँ।
पहिला पहिला ढुङ्गा खस्छ भन्थ्यो, अहिले चाहिँ यो सुरुङ मार्ग भएको कारणले गर्दाखेरि अब अलिक सजिलो, सहज र सुविधा भएको छ।
सिद्धबाबा सुरुङ बन्नुभन्दा पहिला यो कुहिरे भिरमा चाहिँ तपाईँको विभिन्न समयमा बर्खा हिउँ जहिले पनि पहिरो खसेर विभिन्न व्यक्तिहरूको मृत्यु भएको थियो। अब यो सुरुङ मार्ग बनिसकेपछि जुन जोखिमबाट हामी मुक्त हुन्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसको लागि अहिले तीव्र रूपमा काम भइरहेको छ। अब आज भोलि नै ब्रेक थ्रुको पनि कार्यक्रम हुँदैछ। हामी चाहिँ यो सुरुङ मार्ग बनिसकेपछि सुरक्षित यात्रा गर्न पाउँछौँ भन्ने हाम्रो विश्वास छ।
सुरुङ मार्ग बनेपछि पाल्पा, गुल्मी, अर्घाखाँची, रूपन्देही, स्याङ्जा, पोखरा, बागलुङ लगायतका जिल्लाको यात्रा गर्न सहज हुने अपेक्षा गरिएको छ। लोकान्तरका लागि लुम्बिनी संवाददाता प्रकाश आचार्यको रिपोर्ट।